भाँडा पकाइरहेको छु।
खोइ
हो त्यहाँभित्र सबै छिपिको
को यत्रो चारो खाने सुँगुर कत्रो भएको छ हौ?
छैन नि।
ए हिजो अस्ति भर्खर काटेको होइन दुइटा सुँगुर?
अनि त्योभन्दा अगाडि राखेको थिएँ नि त।
ए हो र। यसको उयो ढाड त कस्तो बाङ्गेको
कहाँ त्यहाँ
चर्लास बलियो क्या सुँगुरहरू चाहिँ बब्बा। ले लो फुपू कान्छी, यो यस्तोहरू फलाउनु, यस्तोहरू फलाउनु, बोडीहरू कात्तिके बोडी, मङ्सिरे बोडी सबै रोप्नु। यहाँ अब यहाँ रोप्नु र तल रोप्नु एउटै हो।
ए ल ल
ए ल ल अरे। अनि कसरी चाहिँ अनि पछि फलाइसकेपछि के पो अरे भदैलाई यसो देखाइ देखाइ चाहिँ कसरी खानु सकिन्छ हौ? अनि त्यो चाहिँ म पनि हेर्छु नि फेरि पछि।
तिमीले दिन्छौ? दिँदैछौ?
ए मेरो त घरभरि जसले जे जे खान्छ त्यही त्यही ला के खाँदा हुन्छ, ल्याउँदा हुन्छ। हेर यहाँ उयो गिरौलाहरू कुहिसकेछ।
अनि अब सुँगुर नहाल्ने
ए यता यो यसलाई के भन्छ, चिचिन्डा कि लिचिन्डा?
चिचिन्डा। ए त्यहाँ त दुइटा रहेछ चिचिन्डा।
यस्तो दुइटा यस्तोहरू
कति छाक्को भइसक्यो एक बोट चिचिन्डाले।
सबै कुहिसकेछ। भयो
ए ए ए
ऊ माथि झन् यति लामो घिरौला छिपिसकेछ।
माथितिर कता कता छ सबै टिपेको पो त।
हो र।
ए
जस हाम्री फुपू कान्छी मेहनती छ है साथीहरू, हाम्री फुपू कान्छी राम्री फुपू कान्छी मेहनती छ। ऊ पर ऊ करेला हाँसिरहेछ।
नखोर्काऊ है,
तर यहाँनिर के हो वार्ता, यहाँ वार्ता चाहिँ के हुँदैछ भने अब मैले रोपेर रोप्नु अरे बोडीहरू, नत्र भने पछि नदिने अरे। हेर्छु नि म पनि
छिटो रोप त उयो
यस्तो परबाट छेकाएर काटेर आएर यहाँबाट सबै टिपेर चलिदिन्छु।
कति भुर्किसक्यो बेला, अब भदौदेखि त साउनदेखि हुँदैन।
फुपू कान्छीको करेछ बारी मेहनती छिन् जे होस्। हाम्रो आमा पनि मेहनती नै हुन्, तर अहिले थन्केर बसिरहेछन्। त्यही भएर है यसो गर्नु न, अब त्यस्तै अब भदैको त्यस्तै माया लाग्छ भने टक्क एक दुईवटा बोट लानु, तल गाडिदिइराखेर आउनु न झन्।
ल म लान्छु त, म लानै खोज्दैछु,
त्यसो गरे कसो होला?
लानु लानु खोज्दैछु।
ल हेर छिमेकीको घाँस चोरेको छुट्टी।
लर्काएर
चोरै
कम्तीको अल्छी छ भनेको होला नि।
चोरो चोरो गाउँले सुटीले घाँस चोरो,
खोइ त लिने
घाँस चोरो साथीहरू सुटीले।
खान्छौ
आउन छिटो, म उहाँ झार्छु त बकेन।
कहाँ? अल्छी नर्कालाई जहिले तिमीलाई जहाँ जाँदा पनि मै नभई हुँदैन, तिमीलाई जहाँ जाँदा पनि मै नभई हुँदैन।
के बोलेको होला
त्यत्रो भात तरकारी पकाएर उता त्यहाँनिर कुकर खुट्टी लगाएर बसिरहेको।
अहिले उपर खुटी म कहाँ कहाँ पुगेर के गरेर आइसक्यो अहिले सुड्डीलाई म उहाँ हेर्नु यो बकेन कस्तो मजाले झारौँ न। आउनु ल छिटो छिटो।
साह्रो आफै मेरोलाई त पुगिहाल्यो, मलाई बालको टेन्सन, बालको टेन्सन।
फेरि छिटो यता होइन, छिटो यता होइन यता भाइ आज चाहिँ ल यस्तो ल
के के हेर्दिनँ हेर्दिनँ हेर्दिनँ।
म जानेको छु सुड्डीलाई। आउनु छिटो,
कहाँको झार्नु आँटेको?
उहाँको बकेन झार्नु भने होली गाउनु न।
के तिमीलाई त्यहाँ इज्जत लुट्छ म भएन भने?
म झार्छु तपाईँ बोक्नु भनेको। अहिले सुड्डीलाई
आमामा
हेर न, गन गन काम गर्न नधेर गिन गिन गर्छ।
गर्छु त। यहाँ हेर न मेरो सज्जन बाँचेको।
ओए अनि यहाँ उम्रै छ त नि,
के को उम्रिनु हौ, रोपेको मरि मरि लगला जाएको।
अन्त उयो जागै छ त, यति भए त भइगयो त नि। उहाँ एउटा त्यत्रो छ त खाइ नसक्ने छेरिन्जेल के रोपिरहेको।
ए सजियन बेच्नु लानुपर्छ।
ल साथीहरू अब हामी एकछिन चेमेर यहाँ राख्छौँ अनि तपाईँहरूलाई हामी घाँस झारेको देखाउँ।
ए यो धान फर्किँदै कहाँको झार्नु आँटेको? यहाँको?
अँ
अलिक पातै छैन त, बुढो बुढो छ त।
कस्तो पाता छैन हौ। आउँदैन छिटो जाउँ न छिटो यता। हो साथीहरू हामी चाहिँ यहाँनिर घाँस झार्न आएको छौँ।
उठेर भात म दाल बसाएर आएको, तिमीलाई त भात पनि नखाने अरे।
ए यहाँ नै धान पानी नपरेर बिजोग छ। यसपालि सुड्डीले मात्रै धानको भात खाने रहेछ यार। आम्मामा कसम,
अब जसको जागर त्यसले मुख आगर, तिमी सुतिराख न, म कोही रोपेँ
आम्मामा यहाँ चाहिँ धानको भातै नखानु पाइने भयो यार यसपालि कसम। बलौटा टोक्नु पर्यो।
थाल पाउ उगाएर खाऊ।
कालो खालको खान्छ कि रातो खालको खान्छ?
साथीहरू हाम्रो ओम्लिसो पनि झप्प लट्टरलम्म भइसक्यो।
हामी पनि कुचो बेचेर धनी हुनुपर्छ होला हौ।
सम्झिने पानी चम्किने।
होइन, यतिको रुखमा त चढ्नु पर्ने हौ छोरा मान्छे।
यत्रो माथि कसरी चढ्छ हौ सुड्डी?
यहाँ आएर कति सजिलो छ, पक्रिँदिनँ है म।
यहाँ पक्रिनु। नाक त यत्रो देखिँदैन।
नजिस्काएर टङ्ग हँसेर ढुङ्गिदिन्छु म पनि।
लु अन्त हजुर यो यिनीहरू झार्नु त।
कुन
कतिको पावर छ ऊ माथि
को त्यसको हँस्या?
ऊ माथि जाऊ झार्न तपाईँलाई म तपाईँको पावर हेर्छु कि कतिको उयो छ।
पार देखेनौ, दुईटा छोरा र छोरी जन्माइदिएको छु त।
सुट्टी घाँस त टन्नै छ नि हौ, यत्रो घाँसै घाँस छ यो।
कि मरेर नि।
आम्मामा सबै छिपेको छ। खै पक्रिनु, म झार्छु।
ऊ त डिल्कनामा राख है तिम्रो।
डिल्कनामा सुड्डी। ल साथीहरू म तपाईँहरूलाई यहाँ एकछिन डिल्कनामा राख्छु है त। सुड्डीले भनेको डिल्को।
यो चाहिँ भाँचेको
अब यो खस्रे मार्नु हुँदैन त यार।
छोडेको उयो
कुन होइन नि,
यो भाँचेको नसकेर छोड्यौ होइन?
कसरी छोड्नु, के भन्दै छोड्नु हौ लाजे मर्दा।
ल नभए तँ कसरी मर्काएर छोड्यौ हेर त त्यहाँ।
कुन चाहिँ हौ?
ऊ तिनीहरू ऊ
यता त लच्किएर नि आएको।
तँलाई भाँचिदिइहाल्नु नि अनि।
हानिदिइहाल्यो नि।
अँ दाल बिना भात नखाने, दाल उछिटेर अस्ति जस्तो जाओस् न। अनि म त ऊ खोइ अलिक तान त, म तलबाट झुन्डिन्छु।
आउँदैन क्या त्यहाँनिर भित्र। आउनु त, हिजो म झुन्डेको नि।
यहाँ त्यहाँबाट टङ लागेर म ठिस भएर होइन। ओइ हँसिया निधारमा गाडिदिन्छ होला हौ। ओइ ओइ ओइ
यो हिजो तानेको नआएको क्या माछा, बाङ्गेको दोब्रेको छ क्या। ल तान्नु भाउजू, तान्नु तान्नु भाउजू, एकछिन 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 भाउजू, तान्नु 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 भाउजू, तान्नु भाउजू।
ऊ चाहिँ तान्दैन रहेछ अनि।
पिङ खेलिरहेको रे सुट्टी।
कति राम्रो घाँस थियो, एकताल गर न।
पिङ पो खेलिरहेको।
तिमीहरूको जस्तो बल हुन्छ त हाम्रो। सुक्खा चाहिँ किन भाँचेको?
सुप्पा ताता सुटुक भाँचिदिने अब। आउनु त म सुटीलाई कति झार्नु नि आउनु।
यो हरकले पनि दाउरा भेट भएर कि यस्तो हाँगाहरू लैजाऊ न भनेर भने त अस्ति हेर्नु न राम्रो राम्रो कति ठुलो चोरेर नि।
सामान त भ्याइहाल्छ नि यस्तो आउँदैन। भाँचिन्छ अलिकति के क्या
ऊ त्यसको हाँगा तान न, ऊ त्यसको हो त्यस अँ त्यहाँ त हो।
महिनाकै
अलिक माथि भेटाउनु नि। म हाँस है घुमाउनु हाँसेको भनेर मान्छेलाई लागेको भए।
सुटी जान्छ होला घाँस झार्ने क्रममा।
यो दाना खान्छ? खाँदैन नि।
होइन
उता गरौँ हुँदैन नि यो दाना,
यो दानाले त दिमाग
तिनीहरूलाई गरौँ हुँदैन।
सुट्टी
मार्छ होला जैकेलाहरूले। यो कति साह्रो छारेको रहेछ भनेर।
बोलेपछि भन्दैन त सुट्टी काम पाउँदैन, जे पायो त्यही बोलिरहेको छ नि। यहाँ पढिँदै गरौँ खोइ त
हो त्यस तिनीहरूलाई लुट न।
भेट्दैन त
ओ त्यत्रो सबै होइन हौ, त्यो सबै त कहाँ झर्छ त? उता आँखा आँखा तान न, नहुँदो नहुँदो मात्रै गर्छ। हो त्यसको हात हात
यति भएपछि अब भेटिन्छ क्या अलिकति बङ्गाएर सुट्टी
अम्मा लु
अलिकति।
ओइ लु बानी भएको थियो।
तपाईँको देवर पो त हौ सुट्टी। को
ओइ मान्छे भेटायौ? अधुरो होला है, अधुरो जीवन होला, अधुरो।
गाल्लामै थियो यार।
यस्तो होला हो हेर। सधैँ त पूजा लगाउँदा प्रकाशले यस्तो ताली पड्काउँथ्यो, अहिले त यस्तो ल ल लु भयो, पुग्छ। यस्तो पड्काउने होला है, यस्तो भयो।
आज बोक्न आउनुलाई सबै झार्छ,
अहिले म झरिजान्छ क्या।
टिक्लै बनाइदिन्छु म सबै।
तर के त्यति र यति त एकै छाकमा बिहानभरमा खाइहाल्दो रहेछ तिम्रो संसारले।
अनि कम्ती बलिया बलिया छौँ त्यही पनि।
बलियो त बलियो छ त।
यो कस्तो नसु, यो पानी नगरेको यहाँनिर।
यहाँको शक्ति हरायो, हाम्रो बेल त हरायो यहाँको नि। नभए यहाँ पानी सधैँभर भइराख्ने,
यहाँ सधैँ उम्रिन्छ नि त पर। अब पुरेपछि हरायो क्या, पुऱ्यो नि यहाँ। अब कहाँ पुऱ्यो पुऱ्यो यति तल।
मूललाई पुरियो नि, काखले पुरियो नि। कहिले कस्तो होला बाहिर यस्तो राम्रो राम्रो दाउरा छ हेर, जङ्गलमा
यहाँ माथि राखिदिइ पठाउँ न यहाँ माथि।
किन
कसले यो सफा गर्छ त्यसले लान्छ क्या, चान्स दिनुपर्छ क्या अवसर।
थुक्क उसो कन्डो च्यातेर मोर है मान्छे अगाडि। अनि ऊ चाहिँ यस्तरी मलाई हेप्छ कि, अनि म चाहिँ नबोल्नु अरे।
किन बोल्नु नि
नसला
केटाकेटी मान्छे?
भाउजूलाई त अलिकति इज्जत गरे पो मैले पनि इज्जत गर्नु।
भाउजू
भ्यात त पादेर मोर्छ जता पा त्यतै।
भाउजू है इज्जत गरिरहेको छ भाउजू।
यस्तो पनि भएको दिनु
अँ सानो टुप्पी टुप्पी भएको छैन। अलि झारिदिउँ कि भयो, अलि झारिदिउँ कि भयो।
हँ? मेरोलाई त धेर चाहिँदैन, एउटा डालामा पुग्छ, तिम्रोलाई नै धेर चाहिन्छ। कस्तो छिटो झार आएको ल हेर त, जस्तो भर्खर यो बाले मारेको। झारको शक्ति चाहिँ यो बर्खामा चाहिँ साह्रै धेरै नि,
पानी पानी भइरहन्छ नि त, चर्नु छोडेर नि त्यहाँ घाँस आएर कि सुनेर कराएको।
साह्रै। छोड है।
ठेङ्गाहरू छ कि यो बाख्राहरू झर्दै झर्दै डेटी भयो जस्तो लाग्छ।
अन्त तिमी त खुबै राम्रो छौ नि।
म राम्रो हेर्छ नि त, यस्तो बिहे गरेको छैन।
बिजेको बिहा
बिहे नगर्ने त कन्याम ह्यान्डसमहरू क्या फेरि।
हो।
बिहे गरेपछि मात्रै थन्किने।
केटी देख्ने बित्तिकै थरर कामेर मर्छु, पाल्नुपर्छ भनेर।
को म चढी ल।
आफूभन्दा सानो सानोले हिम्मत गरेर ल्याएर स्कुल जाने नानी भइसक्यो। ए अलिक सानो सानोलाई अलिक गुन्डुकी लक्की र उज्यालोले ल्याउँछ, अनि तिम्रो
अब उनीहरूले बिहे गर भने मैले पनि गरिहाल्नु।
गर्नु त पर्छ त नि बिहे भने।
त्यो त अति भयो यति कि यसलाई त यसरी झापेर हट्छ होला हौ। तर कस्तो कस्तो नतानिएको नि,
घर त राम्रो रहेछ। अन्त उयो बोकेर
कस्तो होइन।
लु हिँड है बोकेर।
फेरि तान्नु त अहिले यसो झुन्डिनु।
ए ल,
अहिले मैले बोक्नु लिएको मान्छे अहिले बोकेर हिँड भन्दा त सुटीलाई म
दसैँ तिहारमा कसले भात पकाइदिन्छ? हात भाँच्यो भने पोहोर परारमा पनि कस्तो बिजोग भयो।
सुटीले कुल्टिङै हाटे भाँची पठाएको होइन।
भाते भात आफै
ल साथीहरू, हामीले घाँस हालिसक्यौँ। हाम्रो ब्युटिफुल भाउजूले बोक्दैछ त्यहाँ घाँस, सबै बोक्छु भन्दैछ। म चाहिँ अहिले
यति त अहिले खाइहाल्छ तिम्रो बाख्राले।
उयो बाहिर निकाल्दैछु हौ।
अनि त्यहाँ पुग्छ। अलिकति भित्र हुलिराखेर जाऊ न।
ल साथीहरू, के पछि अब कसरी
अत यहाँ रोटी खायो क्या हो?
मासु थपिदिन्छ रोटीले।
रोटी रोटी छ।
अनि 1 2 1 2
प्रकाशलो कुन दिनको ऋण खाएको रहेछ हौ जामको।
1 2 3।
छोडिएको ल्याऊ है।
ल नम्बर 1। गुड भाउजू गुड।
यहाँ रोटी टोको।
सक्दैन अरे हौ सोल्टी अब चढ्नु छुट्टी।
अब बढ
अँ सोल्टी बढ त नि।
तेरो बन्दुक बढ।
जे पाए सुटीलाई यसैले दिन्छ नि, जे पाए चाहिँ किन बोल्नु?
अनि किन त, किन त अनि सकिरहेको काम सक्दिनँ भन्नु त।
यो माकाहरू चाहिँ
पर्छ है। आपेटमा पठाऊ, आपेट।
त्यतिले पुग्छ। ल साथीहरू, यहाँ हाम्रो बाख्रा बाथाहरू रुँदैछ, बाख्रा बाथाहरू यिनीहरूलाई पनि यसो अलिअलि दिनु पऱ्यो। अघि त्यहाँ राखेको छोडेको त सिनी के बनाएछ सालेहरू। अँ हल्ला गर्दै गर अघि तेरो घाँटी पल्टिन्जेल खाइस् नि खाने बेला नि, घाँटी पल्टिने गरी खाइसकिस्, अहिले आएर मे मे गर्छस्। ल घाँस बाँधिदिएको आरामले खाइरहेछ। यति भएदेखि दिनभरिलाई किन सुँगुर पनि फाँक भइरहेछ। सुँगुर बाथा पछि ठुलो भएपछि लाउने हो, अहिले नलाउने। अहिले मेरै बिजोग छ, त्यही भएर ठुलो भएपछि लाउने सुँगुर बाथा होइन भाउजू? खै यसको बट्टाहरू?
यो रोटे काम लागेको छु।
ओहो होइन, तर टोको
त्यो चाहिँ रोटी होइन है, यहाँ टोक्नु
मासु थप्दैछ सुटीलाई। के भयो? डङ डङ गनायो क्या हो?
होइन, पाएको छ।
गफ सुटी खोइ।
ए
ए ठिक छ। न त झन्डै देवर भाउजूले आज दाल लडाएको नि होइन?
कस्तो गर्मी भयो क्या, त फेरि कोक ल्याउ त खाइदिउँ, कोक ल्याउ न खाइदिउँ।
अन्त चिसो कोक ल्याउनु न त, कोक ल्याउनु, कोक ल्याउ त खाइदियो। हिजोको खोइ, हिजोको
राति खाइसकेन,
ल्या राति नै सिनिक्कै केटा केटी आयो, गुलेली खेलायो मट्याङ्ग्राको नास।
अनि केही त उब्रेन नि। केटाकेटी कति थियो नि त हौ
केटाकेटी होइन, बुढाबुढीले सकायो त्यो। अनि खाएन छुट्टै। मैले हेरेको अगाडि यत्रो उयो गिलासमा लिएर बसिरहेको छ। पानी दिनु त खाइदियो। होइन मोबाइल चाहिँ के भएको त, झिपिकै झिपिको हुन्छ त।
छोरा मान्छे त
त्यहाँ हेर न, यति काम गरेको नाटकै बेसी फेरि।
गर्मी गर्मी कति छ नि त यहाँ।
अझ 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 अलि धेरै भएन र?
यहाँ आऊ न, तिमीलाई पनि लगाइदिन्छु।
ए अँ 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 ल साथीहरू नाटक चाहिँ यतिको हुन्छ है फेरि हाम्रो गाउँघरमा।
पानी लगाइदेऊ न।
कहाँ गयो सोटी त दिएको
मलाई हिर्काउनु टिपेको थियो होइन?
मलाई हिर्काउनु टिपेको थियो होइन?
होइन सोटी दाले
के हो यो? त्यतिकै खाइदिनु नभए हो त्यही बोतलमा।
यति मात्र यति है साथीहरू, एक अङ्गालो पनि थिएन होला कि दाउरा। ए अवस्था यस्तो हुँदा
थिएन अरे। ऊ चाहिँ त्यहाँ कस्तो पसिना पसिना भइरहेछ।
पसिना त भयो त नि म।
अनि म कहाँ सहनु सक्छु? भुत्ला उडाएर ल्यायो।
आयो मरे गले भन्छु म।
अनि म सक्दिनँ नि त नि, छोरी मान्छे र छोरा मान्छे मिल्छ।
छोरा मान्छे र छोरी मान्छे मिल्छ, छोरी मान्छे भात त फेरि छोरा मान्छे भन्दा डबल हानिदिन्छ नि।
के अरे सुटी?
तिम्रो बडी देखाउ न, तिम्रो बडी। मैले भात पकाएर दिएको त मेरो भातले त पोस लाग्दो रहेछ क्या हौ। बडी त कत्रो कत्रो फुलेको, मसँग फाप्दो रहेछ क्या हौ।
मसँग फाप्दो रहेछ क्या हौ।
बडी हेर त नभए बडी पहिला त छोरी मान्छेको जस्तो थियो त, अहिले छोरा मान्छेको।
साह्रै नै मेरो बडी पहिल्यै ठुलो।
ल्याम्मै दिन्छ यत्रो यत्रो बाँसुरी हात खुट्टा
देवर बाबुलाई ल्याम्मा दिन्छ अरे, यस्तो ल्याम्मै हान्ने भाउजू कहाँ पाउनु? यस्तो यो उयो के पो अरे हाम्रो बङ्सारो बडी हो। के छुट्टी दुई कति
तर त बङ्सारी बडी नदेखेको हो र।
कति हप्ता दिन भात पकाएर दिएको आमामा तेरो पनि ठुलो ठुलो कुरा।
हप्ता दिन अब 4 गते त एक महिना त हुन्छ हौ सोल्टान।
साह्रै छुट्टी एक महिना चाहिँ हुन्छ होला।
आमा हस्पिटल बसेको एक महिना हुँदैन, 4 महिना 4 गते।
अनि एक महिना त आमा त बसेको हुन्छ, म त घरमा पकाएर खाएको छुइनँ।
अब एक दिन पकाएर खायौ तर खाएको कुरा होइन कि फेरि बडी फुलेको मात्रै कुरा गरेको छ।
साह्रै नै छुट्टी घर
मैले मेरो घरमा बसेर खायौ
बसेर खायो भने साथीहरू यहाँ।
गर्यौ भनेको छुइनँ है।
यी हो छुट्टीलाई।
एक पाखे बनाइदिन्छु।
एक पाखे बनाइदिन्छु।
सँगै नबोलौँ भन्नु अघि बोल्नु लगाउँछ क्या मलाई यसरी। रिस उठेर चाहिँ म फेरि आँखा देख्दिनँ, के के बोल्छु बोल्छु थाहै पाउँदिनँ,
हो नि साथीहरू, रिस उठे आँखा देख्थेन फेरि। सुटीले रिस उठेपछि आँखा देख्थेन है साथीहरू, आँखा देख्थेन।
के के बोल्छु बोल्छु थाहै पाउँदिनँ। बुवाको छेउमा त के के बोल्दो रहेछ, बुवा उठेर हिँड्छ। अनि
सुटी
त्यस्तो पो छ त भन, त्यस्तो पो छ त भन।
त्यस्तो पो छु त म त।
हो नि, दिदीबहिनी बसिरहेको हुन्छ कि बुवाको छेउमा पनि म के के बोल्छु अनि बुवा त हाँस्दै उठेर हिँड्छ। अनि भरे पो ला भनेर दिमाग आउँछ क्या। तर यो प्रकाशले मलाई छाडा बनाइसक्यो। म यस्तो खालको मान्छे होइन।
भइहाल्यो। तर हाम्रो नाना जेठी नाना त्यस्तो बोल्नुहुन्न, तर फेरि बोल्नु त बोल्छ नि फेरि ठट्याउँदा।
अघि बिहान आउँदा मैले फोन गरिरहेको थिएँ होइन ग्रुप च्याटमा, नानालाई लुगा धु भनेको नि टेरिन अरे कराउँदै थियो। यो मम्मी त भिडियो कल गरिरहेको छु कत्रो कराएको भनेर भने त्यस्तो पाला बोल्छ क्या।
ठिक छ। सुटी चाहिँ उठपट्याङ होइन धेरै।
त्यो त तिमीले नै मलाई थेत्तर बनाइसक्यौ।
अब
न म देवर बाबु सम्मान गर्ने मान्छे हो। के हाँसेको?
आजसम्म चाहिँ देवर बाबु भनेर सम्मान गरेको सुनेको छुइनँ साथीहरू मैले।
म तिमीलाई प्रकाशे भन्थे, प्रकाश भाइ, प्रकाश भाइ के यो फल्ला थोक कहाँ छ भन्दा छुट्टी भन्दै उही पहिला कराउँछ। अनि कराएपछि मैले पनि यता पारा तातिन्छ अनि मैले भात बताउनु थाल्छु।
ठिकै छ त। ल साथीहरू, अब
तर धेरै दिन छैन अब बहिनी आएपछि त
आज गन के अरे
अब यस्तो बोल्नु पाइँदैन नि।
बहिनी आएपछि चाहिँ के सम्मानले देवर बाबु भनेर क्या।
प्रकाश प्रकाश खोइ बहिनी भन्छु। तिमी पनि बोल्दैनौ,
म के यत्तिकै बोल्दा चाहिँ के हुन्छ नि, खोइ के चाहिँ बोलिदिएको छ हौ?
तिमी बोल्दैनौ नि फेरि। बुढी ल्याएपछि छोरा मान्छे 1-2 महिना त ठुलो भइहाल्छ, अनि पछि अलिक अगाउँदै जान्छ नि।
अगाउँदै जानु।
बुढी ल्याएर त्यो बुढीले न्याङ न्याङ गरेपछि अगाउँदै जान्छ नि।
यस्तो हो क्या साथीहरू, फेरि हाम्रो चाहिँ मान सम्मान भनेको ठाउँमा छ होइन, भाउजूलाई गर्ने सम्मान ठाउँमा छ, देवरलाई भाउजूले गर्ने सम्मान ठाउँमा छ, भाउजूलाई देवरले गर्ने सम्मान ठाउँमा छ। तर यो चाहिँ भनेको एउटा भनौँ न हाँसी मजाक हो। अनि त्यही माथि अनि अर्को कुरा के भने एउटा के भन्छ रमाइलो।
मलाई त अब मलाई हाम्रो
तर हाम्रो घरमा चाहिँ फेरि आइसोस् खाइसोस् बसिसोस् हजुर तपाईँ हो, यस्तो चाहिँ त्यो चाहिँ हुँदैन।
ए भुजा खाइछोस् भन्दा त हामी त ऊ पर पुग्छ, भात खायौ भनेर ऊ पर नि।
सिटी हो हो हजुर हो।
होइन भन न। त्यो ऊ के पो अरे विजयको दिदी पनि त्यो टिकटकमा कहाँ लाइभ बस्न थालेको छ अरे त्यो गोठी। होइन, के भएको हौ ऊ कत्रो
बसोस् न त हौ अनि रहर होइन र उमेर सिटी।
उमेर त हो नि त, अनि भरे त्यो बुद्धि छैन नि त। अनि भरे त्यो केटाले कहाँ भेट्नु आऊ, अहिलेको चोट्टा हुँदैन केटाहरू कति मारिराखेको देख्दैनौ मान्छेहरू। त्यस्तो लाठी न बाठी आपना चापाको छ। अनि ऊ त म्यासेज लेख्न आउँदैन, भोइस म्यासेज पनि चल्छ हौ त्यस्तोमा।
चल त।
ए हो रहेछ, हो रहेछ, त्यसो भए कान्छा भनेर के छ कान्छा त्यस्तो छ अरे क्या पुरै।
आइयो।
अनि भरे अनि त्यो बोल्दा बोल्दै त्यो अब लठेटी देखेर केटाहरूले चान्स मार्छ नि त, होइन भन त।
समय अलिक खराबै छ,
समय खराब छ। अनि के हो के हो नि भरे अब सानो तिनो लोभ लालच देखाएर
सम्झाउनु चाहिँ पर्छ।
अनि ज्यानै मारिदियो भने भनेर हिजो मोबाइल सोबाइल ट्याङ टुङ होइन के के हौ भन, पढाइमा चाहिँ बुद्धि छैन मान्छेको, त्यस्तोमा त के साह्रो दिमाग पातलो हौ,
त्यही त। के भन्नु अब।
आउँदैन हौ हामीलाई बरु। अच्छा।
ल साथीहरू, अब आजको सानोतिनो गन्थन। अब म आज फेरि हस्पिटल जान्छु, मेरो आमा स्टिल हस्पिटलमै हुनुहुन्छ। अनि अहिले के कस्तो छ म बुझ्छु मेरो आमाकोमा। ल्याउने पऱ्यो ल्याउँला,